आजकै दिन रुकुम र रोल्पाको जनताले जनयुद्धको नक्साङ्कन गरेको दिन र आजकै दिन प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धको शिलान्यास गरेको दिन, यो क्रान्तिको केन्द्रमा मैले पनि पाइला टेक्ने अवसर यो ऐतिहासिक दिनमा प्राप्त गरेँ। त्यसको निम्ति म हृदयभित्रबाट खुसी छु। यो महान जनयुद्धका हजारौं ती हाम्रा वीर शहीदहरू सधैँ अमर छन्। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा उच्च सम्मान म व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आज सुदूर पूर्वबाट कर्णालीमा खासमा यो ऐतिहासिक दिन अर्थात् यो घडीमा हाम्रो राजनीतिक वैचारिक सम्बन्धहरू त त्यसै पनि प्रगाढ छ। पूर्वको प्राचीन सभ्यता किराँत सभ्यता र कर्णालीको प्राचीन सभ्यतालाई अब बिस्तारै जोड्दै लानुपर्छ र आजकै दिन स्वस्थानीको व्रतकथा सकिएर स्याङ्गे गर्ने दिन हाम्रा चेलीहरूले 108वटा प्रसादहरू बनाएर नदीमा बगाउँदै सारा रोग व्याधहरू जाओस् भन्ने कामना गर्छन्। त्यसै गरी आज हामी सानी भेरीबाट हाम्रो पार्टी र समाजमा भएको सबै रोग व्याधहरू बगाउन चाहन्छौँ र बाँकी दिनमा नयाँ ढङ्गले फेरि परिवर्तनको निम्ति, क्रान्तिको निम्ति, जुट्नको निम्ति सम्पूर्ण देशवासी जनताहरूलाई म अपिल गर्न चाहन्छु। र विभिन्न धारा धारामा विभाजन र चिरा परेको माओवादी पार्टीलाई पनि एकताको निम्ति छिटो अग्रसर हुनको निम्ति अपिल गर्दछु। किनभने हाम्रा अहिलेसम्मको इतिहासको दुखान्त घटनाहरूलाई इतिहासको दस्तावेज बनाऊ र ती हाम्रा एकताको मञ्चबाट त्यो हाम्रो दस्तावेजलाई घोषणापत्रको रूपमा जारी गरौँ। यो ढिलो गरौँ भने जनयुद्धको उपलब्धिहरूमाथि जसरी हिंसा हुन खोजिराखेको छ, थप हिंसा हुँदै जानेछ र नेपाली जनताले हजारौंको संख्यामा गरेको बलिदानी फेरि भोलि बलिदानीमाथि प्रतिक्रान्ति हुने खतरा पनि त्यत्तिकै छ। त्यसकारणले यो प्रति हामी सबै सचेत हौँ। सबै देशभक्त, प्रगतिशील, क्रान्तिकारी र मुख्यतः माओवादी धारामा विभाजित शक्तिहरू एक हुनुपर्छ भन्ने यो ऐतिहासिक अवसरमा यो शहीदको माटोमाथि उभिएर, शहीदहरूको अगाडि उभिएर यही अपिल गर्न चाहन्छु र देश विदेशमा बस्ने सबै नेपालीहरूलाई जनयुद्धको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद।